देशभर निर्वाचनको माहौल छ। ग्लोबल टेलिभिजनले पनि देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिइरहेको छ। ग्राउन्ड जिरो रिपोर्टिङ अन्तर्गत कोशी र मधेसका विभिन्न स्थानमा पुगेको ग्लोबल टेलिभिजनको टिम यति बेला बाराको जितपुर सिमरा पुगेको छ। त्यहाँको निर्वाचनको माहौल के छ र समग्र मधेश प्रदेशमा निर्वाचनका चर्चाहरू कसरी भइरहेका छन्, यो बारेमा थप जानकारी दिनका लागि यतिखेर हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ सहकर्मी राजु आचार्य। राजुजी,
हजुर सुदर्शन,
आज बिहानदेखि अहिलेसम्मको यहाँहरूको निर्वाचन केन्द्रित रिपोर्टिङ कहाँ कहाँ रह्यो र यहाँहरूले दिनभर कुन कुन निर्वाचन क्षेत्रमा पुगेर उम्मेद्वारदेखि मतदाता र स्थानीयसँग संवाद गर्नुभयो र समग्रमा निर्वाचनको माहौल कस्तो छ?
समग्रमा भन्नुपर्दाखेरि हामी अहिले पनि यो बाराको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत नै पर्ने सिमरा उपमहानगरपालिका जितपुरमा आइपुगेका छौँ। यति बेला यो रातिको अवस्था पनि छ र समग्र मधेसको कुराकानी गर्नुपर्दाखेरि जुन हामीले विभिन्न मधेसका जिल्लामा पुगेर त्यहाँका निर्वाचन क्षेत्रहरूमा पुगेर हामीले मतदाताहरूको कुराका सुन्यौँ। त्यसै गरी उम्मेदवारहरूलाई पनि हामीले भेट्ने अवसर पाएका थियौँ। मतदाताहरूको कुरा सुन्दाखेरि चाहिँ हामीलाई लाग्यो कि मधेस यति बेला घन्टीमय बनेको छ। मधेसका जनताहरू परिवर्तनको पक्षमा उभिएका छन्। उनीहरूले अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अलिकति धेरै नै विश्वास गरेका छन्। उनीहरूले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएका छन्। जुन पुराना स्थापित दलहरू थिए उनीहरूले अहिलेको अवस्थामा पुराना दलहरूले आफूहरूको मधेसका जनताहरूको हितमा काम गर्न नसकेको विगत 30-40 वर्षदेखि पुराना दलका नेताहरूलाई उम्मेदवारहरूलाई हेरेकाले उनीहरूबाट अबको अवस्थामा आशा मरिसकेको र नयाँ शक्तिलाई अबको बेलामा अबको पालो दिने, एकपल्ट 5 वर्ष उनीहरूलाई हेर्ने, त्यसपछि पनि यदि त्यो पार्टीबाट पनि केही उपाय त्यो पार्टीले पनि निकास दिन सकेन भने त्यसपछि अर्को विकल्पमा जाने सोचमा यति बेला मधेसका जनताहरू छन्।
हजुर राजुजी, यहाँले भन्नुभयो विकल्प खोजिरहेका छन् भनेर त्यहाँका जनता भनिरहेका छन्, मतदाता भनिरहेका छन् भन्दै गर्दा यहाँले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिइरहनु भएको छ। विकल्पमा त अन्य दलहरू पनि छन्, अन्य नयाँ भनिएका राजनीतिक दलहरू पनि छन्, उनीहरूको चर्चा नभएको हो अथवा यहाँले त्यो चर्चा नपाउनु भएको हो?
हजुर सुदर्शनजी, मैले अघि पनि भनिहालेँ, जुन हामी बाराको कलैया नगरपालिका उपमहानगरपालिका छोडेर यहाँसम्म आइपुग्यौँ, जहाँ यो जितपुरसम्म आइपुग्दाखेरि बाटोको दृश्य अलिकति हामीले साँझको बेला थियो। हामी त्यो ठाउँ छोड्दाखेरि पनि त्यो ठाउँमा त्यति बेला पनि बाटा बाटामा हामीले के देखिरहेका थियौँ भने मानिसहरू उत्सव मनाइरहेका थिए। यो प्रचार प्रसारमा त्यो बेलासम्म पनि थिए मानिसहरू। त्यो बेलासम्मको हामीले बाटोको स्थिति हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसारमा लागेका आम मतदाताहरू पनि उत्सवको रूपमा त्यो घर दैलो कार्यक्रमलाई मनाइरहेका थिए कि उनीहरूले एउटा कुनै बाध्यात्मक परिस्थिति नभएर राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन प्रकारको समर्पण उनीहरूले देखाइरहेका थिए त्यो साँच्चै पनि स्मरणीय थियो। उनीहरूले भित्री मनैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर उनीहरूले गाना गाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा नयाँ शक्तिको रूपमा उनीहरूले एउटा आशाको किरणको रूपमा लिएका छन्। उनीहरूले जुन प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उनीहरूको हेर्ने दृष्टिकोण बिल्कुलै फरक छ अहिलेको अवस्थामा। उनीहरूले बिल्कुलै एउटा पुराना शक्तिहरू जुन स्थापित भइसकेका छन् ती शक्तिहरूलाई पछार्ने शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएको हामीले पाएका छौँ।
हजुर, यो भन्दै गर्दा तपाईँहरू त मधेसमा आउनुहुन्छ, मधेसमा मधेसवादी दलहरू पनि छन्, उनीहरूको चर्चा यहाँले पाउनु भएन? मधेसवादी दलहरू पनि त चुनावी मैदानमा छन्, उनीहरूको बारेमा कस्तो बहस भइरहेको छ मधेसमा यति बेला?
पक्कै पनि मधेसवादी दलहरू छन् जुन चाहिँ मधेसको हक हित र मधेसी जनताका अधिकारका लागि स्थापित भएको भनेर उनीहरूले दाबी गर्दै आइरहेका छन्। ती दलहरूप्रति पनि जनताहरू, मधेसका जनताहरू कति पनि विश्वास गर्न चाहँदैनन् अहिलेको अवस्थामा, किनकि मधेसवादी दलहरू आफैमा विभिन्न धारमा विभाजित छन्। उनीहरूले मधेसका जनताहरूको सम्बोधन समस्याहरू सम्बोधन गर्ने भने तापनि उनीहरू आफै एउटा स्वार्थमा लागेर भिन्न भिन्न धारमा विभाजित भएको अवस्थामा त्यसको प्रत्यक्ष फाइदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। जुन प्रकारले दलहरू भिन्न भिन्न साना साना टुक्रामा विभाजित छन्, त्यसले गर्दा मधेसवादी दलहरूले जनता मधेस जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित छन् र त्यसबाहेक पनि जुन बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुनुले पनि राष्ट्रिय स्वतन्त्र पार्टी मधेसको जनताको मनमनमा बस्न सफल भएको छ। किनभने मधेसका जनताहरूलाई कतिलाई सोध्ने हो भने मधेश राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पनि उनीहरूलाई थाहा भएको अवस्था छैन। उनीहरू बस बालेन र घन्टी भनेर चिन्छन् त्यो अवस्थामा मधेसमा।
हजुर, अब अन्तिममा भनिदिनुहोस्, सुरक्षाको अवस्था कस्तो पाउनुभयो मधेसमा?
सुरक्षाको व्यवस्था हेर्ने भने त्यहाँनिर कुनै पनि प्रकारको सुरक्षा थ्रेटहरू हामीले पाएनौँ। जुन प्रकारले सरकारले पनि र निर्वाचन आयोगले पनि निर्वाचनमा कुनै पनि प्रकारको समस्या नआओस्, त्यस्तो प्रकारको कुनै समस्या नदेखा परोस् भनेर जुन प्रकारले लागि परेको छ सरकार, सोही अनुसार अहिले कुनै पनि प्रकारको सुरक्षा सम्बन्धी थ्रेट्स हामीले पाएका छैनौँ। तिनै तहका सुरक्षा संयन्त्रहरू आफ्नो ठाउँबाट परिचालित भइरहेका छन्। हामीले बाटा बाटा गस्ती गरेको देख्छौँ, सशस्त्र प्रहरी, त्यसै गरी निर्वाचन प्रहरीहरू, त्यसै गरी नेपाली सेनाहरू पनि ठाउँ ठाउँमा हामीले पाइरहेका छौँ। भने यस्तो अवस्थामा हामीले कतै पनि त्यस्तो सुरक्षा चुनौती परेको हामीले खासै देखा परेका छैनौँ। र थप बारे यस चुनावको विषयमा हामीलाई अलिकति थप जानकारी दिनका लागि यहीँनिर हाम्रो सहकर्मी हुनुहुन्छ नारायण तिमसिना, उहाँले पनि केही जानकारी गराउनुहुनेछ यसको विषयमा। नारायणजी।
हजुर, हामी सुन्दैछौँ नारायणजी।
सुदर्शनजी, यति बेला हामी बाराको यो सिमराममा आइपुगेका छौँ र हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। कोशीदेखि यहाँसम्म आउँदाखेरि चाहिँ अब म मतदान गर्ने दिन नजिकै गर्दाखेरि हामी एकदमै रसमा छौँ। ग्राउन्ड जिरोमा पुग्यौँ। आज बाराको हामी बारा निजगढदेखि लिएर विशेष गरेर हामी जितगढीसम्म पुगेर आइसकेका छौँ र यहाँसम्म ग्राउन्ड हामी पुग्दै गर्दाखेरि मतदाताहरूको एउटा के छ भन्दाखेरि अलिकता मतदाताहरूको मनस्थिति अलिकता परिवर्तन भएको हो कि, मतदाताहरू अलिकता सजग हुन थालेका हुन् कि, यो चाहिँ अलिकता हामीलाई चाहिँ अनुभव भयो। किनकि हामी हरेक मतदातासँग बुझेका छौँ, बालकदेखि वृद्धसम्म बुझेका छौँ, युवासँग कुरा गरेका छौँ। यो सबै गर्दाखेरि अहिलेको मधेसको जुन परिणाम छ, 32 निर्वाचन क्षेत्र छ, यो 32 निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ कसले बाजी मार्छ भन्न सकिने अवस्था छैन। तर समानुपातिकको कुरा गर्ने हो भने अहिले यहाँसम्म आउँदाखेरि चाहिँ नयाँ दलहरू जो उदयमान शक्ति दलहरू छन् उनीहरूको कोल्टामा समानुपातिकको मत बढी जान्छ कि भन्ने धेरैले अनुमान गरेको अवस्था छ। सुदर्शन।
हजुर नारायणजी, तपाईँले यो भन्दै गर्दा कुन उमेर समूह बढी यो परिवर्तनमा छ, अर्थात् नयाँ उमेर समूह बढी विभिन्न राजनीतिक दलतर्फ लागेको छ अथवा पाको उमेर समूह जसले पटक पटक निर्वाचनमा सहभागिता जनायो र अहिले उनीहरूको पनि मनस्थिति परिवर्तनको लयमा उभिएको पाउनुभयो यहाँले?
पक्कै पनि यहीँनिर हामी अचम्म परेका छौँ। पुरातन जो विगतदेखि एउटै दल एउटै चुनाव चिन्ह भनेर बसिराखेका छन् उनीहरूको प्रत्यक्षतर्फको मनस्थिति एउटै छ, तर समानुपातिकमा भने परिवर्तन चाहन्छ मतदाता। किन हो हामीलाई थाहा छैन। किन भन्यो भने व्यक्तिको नाम लेख्छ, पार्टीको नाम लेख्छ र चुनाव चिन्हको नाम लेख्छ। उम्मेदवार को हो भन्दाखेरि उसलाई थाहा छैन। जस्ट यति मात्रै थाहा छ उसलाई कि उसले केही न केही परिवर्तन चाहन्छ। विशेष गरेर अहिले नयाँ मतदाताहरू जति पनि छन् उनीहरूको मनस्थिति नयाँप्रति बढी ढल्किएको देखियो भने जुन बिचको लेयर छ त्यो लेयर एकदमै कन्फ्युजनमा छ र सँगसँगै प्रत्यक्षमा ऊ स्ट्यान्ड बाई छ, तर समानुपातिकमा भने ऊ पनि परिवर्तन चाहन्छ र सँगसँगै जो अवस्थामा विगत लामो समयदेखि एउटै दलसँग एउटै चुनाव चिन्हसँग राजनीति गरिराखेको छ ती व्यक्तिहरू पनि हेर्दाखेरि वृद्ध छन्, तर उनीहरू भन्छन् प्रत्यक्षमा त हाम्रो मत मान्दैन, तर समानुपातिक भने हामीले यसपालि हामी परिवर्तन चाहन्छौँ भनेर भनेको अवस्थाले गर्दाखेरि मत परिणाम कस्तो आउँछ, समानुपातिकमा के हुन्छ, प्रत्यक्षतर्फ कस्तो रिजल्ट आउँछ भन्ने अवस्था भन्दा पनि विशेष गरेर समानुपातिकको हामी क्लियर भएका छौँ कि समानुपातिकमा पुरानाले भन्दा नयाँले बढी मत पाउने सम्भावना निकै बलियो छ। सुदर्शन।
हजुर, यहाँले निर्वाचन सँगसँगै त्यहाँको वस्तुस्थिति, रहनसहन, त्यहाँको विकास निर्माणका कुराहरूमा पनि यहाँहरूले निकै गहिरो गरी अध्ययन गर्नुभएको छ। कस्तो देखियो खासमा तराई, काठमाडौँबाट चर्चा गर्ने तराई र वास्तविक तराईको अवस्था चाहिँ कस्तो पाउनुभयो?
वास्तवमा भन्ने हो भने नेताहरूले भन्ने गरेको र अहिलेसम्म राजनीति गरेका नेताहरूले भन्ने गरेको मधेश जहिले पनि पछाडि छ, मधेसका जनता पीडित छन्, यो वास्तविकता हो रहेछ भन्ने मैले अनुभव गरेँ र त्यसैलाई भगाइएको रहेछ भन्ने चाहिँ अहिले मलाई अनुभव भयो। किनकि जति पनि बाटोहरू हामी हिँड्यौँ, जति पनि भित्री बाटोहरू हामी गयौँ, केही मूल बाटोहरू एकदमै राम्रो छ, तर भित्री बाटोहरू यति धुलो छ र जति पनि बस्तीमा गएका बाटाहरू छन् अत्यन्तै साँगुरा छन् र व्यवस्थित छैनन्। चाहे त्यो नगरपालिका होस्, चाहे त्यो उपमहानगरपालिका होस्, एकदमै भद्रगोलको अवस्था छ। र जुन सिस्टममा जानुपर्ने हो, जसरी नेताहरूले बोले अनुसार उनीहरूको डिमान्ड अनुसार जुन देश सङ्घीयतामा गयो र स्थानीय पालिकालाई जुन अधिकार दिएको छ त्यो अधिकार अनुसार काम भएको छैन। हामी आज जुन बाह्रमा गयौँ, बाह्रमा जितगढी जाँदै गर्दाखेरि जितगढी एकदमै सीमासँग जोडिएको क्षेत्र र त्यहाँको बाटोघाटो हेर्दाखेरि हामीलाई एकदमै पीडा भयो र हामीले उम्मेदवारहरूसँग सोध्यौँ, स्थानीय पालिकाका व्यक्तिहरूसँग सोध्यौँ, अहिले यो कस्तो खालको विकास गरे हो, जनताहरू पीडित छन् भन्ने, जनतालाई पीडित गराउने त तपाईँहरू हो रहेछ भनेर हामीले प्रश्न गर्दै गर्दाखेरि होइन, यसलाई अझै व्यवस्थित गराउनु छ भनेर उहाँहरूको अभिव्यक्ति थियो। र वास्तवमा भन्ने हो, मधेश साँच्चीकै मधेसका जनता एकदमै पीडित रहेछन् र तिनीहरूलाई भजाएर राजनीति गरेका रहेछन् र त्यसको आशा अहिले चाहिँ नयाँले केही गर्न सक्छ कि भन्ने जुन उनीहरूमा छ, त्यो आशाले गर्दाखेरि चाहिँ म एकदमै पहिलेको भन्दा अहिले मेरो यति सङ्ख्या छ भनेर जुन गणना गरिरहेका छन्, अहिले सबै दलका उम्मेदवार, चाहे त्यो सानो होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो क्षेत्रीय होस्, चाहे त्यो राष्ट्रिय होस्, धेरै डराएको, धेरै प्रतिस्पर्धामा जानुपर्ने अवस्थामा पुगेको देखिन्छ। सुदर्शन।
हस्, जानकारीका लागि यहाँलाई विशेष आभार।